श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र 2081 साल यही असोजको 17 गतेबाट 3 अक्टोबर 2024बाट नवरात्रि प्रारम्भ हुँदैछ। यी 10 काम भुलेर पनि नगर्नुहोला। माता दुर्गा रुष्ट भएर माता रानीको कारणले गर्दा हजुरहरूको जीवन विनाश आउन सक्छ, सङ्कट आउन सक्छ, बाधाहरू आउन सक्छन्, अनेक प्रकारका समस्याहरू आउन सक्छन्। यस कारणले गर्दाखेरि 2081 साल जुन यो असोज महिनाको 17 गतेबाट नवरात्रि प्रारम्भ भएको छ, यो नवरात्रिमा भुलेर पनि तपाईँले यस्ता कामहरू, यस्ता कर्महरू गर्दै नगर्नुहोला। तपाईँको जीवनमा महासङ्कटहरू उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दा मैले यो नवरात्रिमा गर्न नहुने कामहरू के के हुन् यो विषयलाई लिएर उपस्थित भएको छु। र शारदीय नवरात्रको सुरुवात 3 अक्टोबर 2024 र 2 अक्टोबरबाट तपाईँको लागि यो पितृपक्ष समाप्त भएर 3 अक्टोबरबाट तपाईँको लागि नवरात्रि प्रारम्भ हुनेछ। नवरात्रिको पावन दिनहरूमा माता दुर्गा 9 स्वरूपको 9 दुर्गाको पूजा गर्ने गरिन्छ, आराधना गर्ने गरिन्छ र यही 9 दुर्गा भवानी माताको हामीले पूजा गरी घरमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्ने गर्छौँ र सुख सुविधाको समृद्धिको कामना गर्दछौँ। र यस अवधिमा धेरै भक्तहरूले 9 दिनसम्म व्रत बस्ने र केही भक्तहरूले पहिलो र अन्तिम दिन व्रत बस्ने र नवरात्रि दुर्गाको पूजा गर्नाले पनि केही कुराको ख्याल गर्नुपर्ने, गर्न नहुने गल्तीहरू, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। तपाईँसँग देवी दुर्गा यदि रिसाउनु भयो भने विनाश आउन सक्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई माता दुर्गाको यो नवरात्रिमा गर्न नहुने विधिहरू र गर्न नहुने कामहरू आज लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजनहरू देश विदेशमा रहनुहुनेहरूलाई माता दुर्गा भवानीले रक्षा गरून्, कल्याण गरून्, आँटेको पुगोस्, ताकेको पुगोस् र सम्पूर्ण कुराहरू सफल होस् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अगाडि बढ्दैछु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र नवरात्रिको 9 दिन अखण्ड ज्योति बाल्न जाँदै हुनुहुन्छ भने तपाईँले भुलेर पनि घरमा खाली छोड्नु हुँदैन, घर खाली छोड्नु हुँदैन। यदि तपाईँले घरमा अखण्ड ज्योति बाल्नु भएको छ भने घरमा तपाईँले एक्लो घरलाई चाहिँ कोही पनि नभएको बेला पारेर घरलाई चाहिँ एक्लो पार्नु हुँदैन। यो कुराहरू एकदमै ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ तपाईँले 9 दिनको व्रत बस्ने भक्तजनहरूले प्रत्येक दिन हरेक दिन स्नान गरेर सफा कपडा धारण गर्नुपर्छ। कालो कपडा भुलेर पनि लगाउनु हुँदैन। र नवरात्रिमा सफा रहनु भएन भने माता देवी दुर्गा तपाईँसित क्रोधित हुनुहुन्छ। यो बेलामा यदि तपाईँले कुनै पनि फोहोर कपडा, चित्तेको कपडा धारण गर्नु हुँदैन। अर्को कुरा, अखण्ड ज्योति बाल्दै हुनुहुन्छ, दुर्गा थापना गर्दै हुनुहुन्छ भने घर एक्लो कहिले पनि नछोड्नुहोला र अखण्ड ज्योतिलाई 9 दिनसम्म तपाईँले छोड्न मिल्दैन। अर्को कुरा, नवरात्रिको व्रत राख्ने व्यक्तिहरूले कागती पानी, अमिलो पानी खानु हुँदैन। यो अलक्ष्मीको स्वरूप हो है। यदि मान्नुहोला, लक्ष्मीलाई र दुर्गा मातालाई मिठो मिठो फलहरू चढाउनुपर्छ। र यदि तपाईँले नवरात्रिको व्रत बस्न जाँदै हुनुहुन्छ, नवरात्रिको व्रत गर्दै हुनुहुन्छ भने भुलेर पनि तपाईँले नवरात्रिमा खान नहुने कागती खानै हुँदैन। अमिलो चिजहरू अलक्ष्मीको स्वरूप मानिन्छ। धन धान्य तपाईँको विनाश हुन्छ। यसका साथसाथै माछा, रक्सी, मदिरा, लसुन, प्याज सेवन नगर्नुहोला। मासु, मदिरा यी सेवन गर्नुभयो भने तपाईँको लागि यसले तपाईँको माता दुर्गा भवानी तपाईँसँग क्रोधित हुनुहुन्छ, रिसाउनुहुन्छ, जीवनमा प्रगति हुँदैन, दुःख कष्ट भयले घेर्छ। धेरै मानिसहरू नवरात्रिमा व्रत बस्ने गर्दछन् र दिनमा सुत्दछन्। यो शास्त्रमा वर्जित गरिएको छ। यो सबैभन्दा महादुर्भाग्य हो। र यदि कुनै व्यक्तिले नवरात्रिको व्रत बस्दै हुनुहुन्छ भने दिउँसो कहिले पनि नसुत्नु होला। शास्त्र अनुसार नवरात्रिमा दिउँसो सुत्नाले ठुलो गल्ती, ठुलो विनाश र सुत्नु हुँदैन। दिनको समयमा तपाईँको लागि मा भवानीको, दुर्गाको मन्त्र जप गर्नुपर्दछ, ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ भनेर बताइएको छ। नवरात्रिको दिनदेखि पहिलो दिनबाट तपाईँले 9 दिनसम्म कामुक विचारलाई, नकारात्मक विचारहरूलाई मनमा ल्याउनु हुँदैन र यो विचारलाई प्रवेश गर्न पनि दिनु हुँदैन। मनलाई शान्त र विचलित हुनुबाट तपाईँले मनलाई शान्त राख्नुपर्छ, विचलित हुनुबाट रोक्नुपर्छ। यसका लागि आध्यात्मिक पुस्तकहरू, ध्यानहरू गर्नुपर्छ। यस अवधिमा शारीरिक सम्बन्ध राख्नबाट पनि जोगिनुपर्छ।
व्रत बस्ने भक्तजनहरूले छालाको सामानहरू, छालाको पेटीहरू, छालाको पर्सहरू प्रयोग गर्नु हुँदैन। मा दुर्गा भवानीको पूजा गर्ने व्यक्तिले बेल्ट, जुत्ता छाताका, छालाका अनि कुनै त्यस्ता चिजहरूको पनि प्रयोग गर्नु हुँदैन। चप्पल छालाको बनेको प्रयोग गर्नु हुँदैन। यो अवधिमा प्रयोग गर्दै नगर्नुहोला। अर्को कुरा, नवरात्रिमा खानपान सम्बन्धी नियमहरूको पनि ख्याल गरिएको छैन भने तपाईको लागि महादुर्गा माता रुष्ट हुनुहुन्छ। यस अवधिमा लसुन, प्याज जस्ता चिजहरू भुलवश पनि सेवन नगर्नुहोला। तामसिक खाद्य पदार्थको सेवन बिल्कुल वर्जित गरिएको छ। 9 दिनसम्म नङ, दारी, कपाल, नङ काट्न निषेध गरिएको छ। व्रत बस्नेहरूले फलफुल खान सक्नुहुनेछ र तर तपाईको हरेक दिन एकै ठाउँमा फलफुल खानुपर्छ, बाहिर गएर खानु खानु हुँदैन। यसै गरी यस अवधिमा तपाईले माताको पूजा गर्दा भुलेर पनि कहिल्यै पनि पूजा गर्दा गर्दै नउठ्नुहोला। यदि यस्तो गल्ती भयो भने मा भवानी माता रानी रिसाउनु हुनेछ, तपाईको लागि अनेक प्रकारका समस्याहरू आउनेछन्। यस दिन जो भक्तजनहरू हुनुहुन्छ, यो नवरात्रिको दिनमा महादुर्गा भवानीको जो व्यक्तिले भक्ति भावसँग जसले पूजा गर्दछ उसका हरेक मनोकामना, इच्छा सबै पूर्ण हुन्छन् भनेर बताइएको छ। अब यो 9 दिनको नवरात्रिसम्ममा हामीले मैले अझ अरू केही कुरा भन्दैछु भने राशि अनुसार देवी देवताको पूजा गर्नाले घरमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। अब यसै गरी तपाईँ मेष राशि हुनुहुन्छ भने माता दुर्गाको पूजाको साथसाथै तपाईँले मङ्गलदेवको पनि पूजा गर्यो भने मा दुर्गा हनुमानजीको पूजा गर्नाले नवरात्रिमा विशेष आत्मविश्वास, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुन्छ, भाग्य चम्किन्छ, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। अनि वृष राशिको व्यक्ति हुनुहुन्छ भने शुक्र ग्रहको, महालक्ष्मीको, महादुर्गाको, भगवान श्रीकृष्णको पूजा गर्नाले अनन्त पुस्ता पुस्ता उसको भाग्य चम्कन्छ। घर, गाडी, जग्गा, जमिन नियमित रूपमा वृष राशिका व्यक्तिले नवरात्रिको प्रारम्भदेखि अन्तसम्ममा यो कार्य गर्नुपर्छ। मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने बुध ग्रहको, यसै गरी तपाईँले गणेशजीको आराधना गर्नाले, महादुर्गा महालक्ष्मीको पूजा गर्नाले, माता सरस्वतीको पूजा गर्नाले धन, सुख, शान्ति, समृद्धि, विकास र हरेक क्षेत्रमा सफलता प्राप्ति हुन्छन्। कर्कट राशि भएका व्यक्तिहरूले र यसै गरी तपाईँले विशेष गरेर भगवान शिव, माता पार्वती, महागौरी पूजा गरी, भगवान शिवको पूजा गरी माता गौरीको पूजा नवरात्रिमा गर्नाले घरमा सुख, शान्ति, समृद्धि, सफलता, अन्न, धन तपाईको लागि अनेक प्रकारको सुख भोग गर्न सक्नुहुनेछ। सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूले यो विशेष गरेर ग्रहका राजा सूर्यदेव, भगवान सूर्यनारायणको, विष्णुको अनि देवगुरु बृहस्पतिको र साथमा माता दुर्गा भवानीको पूजा गर्नाले मान, सम्मान, इज्जत, धन, सुख, आत्मविश्वास र प्रतिनिधित्व क्षमताको विकास हुन्छ भनेर बताइएको छ। यसै गरी कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिले नवरात्रिको समयमा तपाईँले बुधको, गणेशजीको, भगवान विष्णुको आदि पूजा गरेर लक्ष्मी, सरस्वती र दुर्गाको पूजा गर्नुहुन्छ भने नवरात्रिमा अनेक प्रकारका धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुनेछन्। यसै गरी तुला राशि, तुला राशिको व्यक्तिले 2081 सालको असोज महिनाको 17 गते पर्न गएका यस नवरात्रिमा वृष राशिका व्यक्तिले भगवान श्री कृष्ण, महालक्ष्मी, दुर्गा भवानी, माता राधा यसै गरी तपाईँले पूजा गर्नुभयो भने, शुक्रदेवको पूजा गर्नुभयो भने जीवनमा असन्तुलन धनको वृद्धि, समृद्धिको वृद्धि, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब अर्को राशि वृश्चिक राशि लिए मैले। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने नवरात्रिको समयमा मङ्गल ग्रहको पूजा वृश्चिक राशिले हनुमानजीको पूजा, माता कालीको पूजा गर्नाले, महादुर्गा पूजा गर्नाले, महालक्ष्मी सरस्वतीको पूजा गर्नाले जीवन जीवन्तरका कष्टहरू अन्त भएर धन, इच्छा र मनोकामना सब पूर्ण हुन्छ, सम्पूर्ण कठिनाइहरू अन्त हुन्छन्। देवगुरु बृहस्पति धनुराशि हुनेहरूले देवगुरु बृहस्पति, भगवान विष्णु यसै गरी यिनको पूजा गर्नाले र दुर्गा माता भवानीको आराधना गर्नाले तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुनेछन्। मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो बेला नवरात्रिको समयमा शनि ग्रह लगायत तपाईँले भगवान शिव र माता पार्वती यसै गरी आराधना गरी दुर्गा चण्डीको पाठ गर्ने व्यक्तिहरूका लागि समस्त पापहरू र कष्टहरू, भयहरू हटेर गएर तपाईँको जीवनमा धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूले निरन्तर माता पार्वती, भगवान शिवको पूजा आराधना गरेर महादुर्गा भगवती महाकालीको आराधना गरेमा आध्यात्मिक ज्ञानको प्राप्ति, सुखको प्राप्ति, अनेक प्रकारका शुभ फलको प्राप्ति हुनेछन् भनेर समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी मीन राशि, मीन राशिको व्यक्तिहरूले यो दिनमा महालक्ष्मी, भगवान विष्णुको पूजा, दुर्गा भवानीको पूजा, हनुमानजीको आराधना, देवीको पूजा आराधना गरेमा जीवनमा सुख शान्ति समृद्धि, जीवनमा सफलता, विष्णु लक्ष्मीको पूजा गरे धेरै शुभ मानिनेछ। र यस कारणले गर्दा यी चिजहरू अवश्य गर्नुहोला। तपाईँको घरमा धन सुख शान्ति आदि प्राप्ति हुनेछ, भाग्यले तपाईँलाई साथ दिनेछ र यसै समग्रमा तपाईँको लागि भाग्य पनि चम्कनेछ भनेर देखिएको छ। अब यो 2081 साल असोज महिनामा लाग्दै गरेको यो ग्रहणको समय हामीले समग्रमा लिएर हेर्दाखेरि यदि तपाईँले अब अर्को चिजहरू व्रत बस्नेले दारी जुगा कपाल नकाट्नु, 9 दिनसम्म नकाट्नु, 9 दिनसम्म तपाईँले जुठो पिठो नखानु र जसले गर्दा नरिसाउनु, सकारात्मक र सोच विचारहरू परिवर्तन गर्नु, अखण्ड दियो बाल्दै हुनुहुन्छ भने नवरात्रिकै दिनदेखि घर एक्लै नछोड्नु, दियो एक्लै नछोड्नु, खानामा प्याज लसुन मासुको प्रयोग नगर्नुहोस् र जुठो चिजहरूको प्रयोग नगर्नुहोस्। 9 दिनसम्म व्रत बस्ने व्यक्तिले फोहोर कपडा आदि नलगाउनुहोस् र नुहाई धुवाई गरेर रातो कपडाको प्रयोग गर्नुहोस्। व्रत बस्नेले बेल्ट, जुत्ता, चप्पल, छालाका वस्तुहरूको प्रयोग भुलेर पनि नगर्नुहोस्। व्रत बस्नेले 9 दिनसम्म कागती नकाट्नुहोस्, कागती काट्न पनि नकाट्नुहोस् र खाना पनि नखानुहोस्। व्रतको समयमा 9 दिनसम्ममा अन्न र नुन खानै हुँदैन, फलफुलको सेवन गर्न सकिन्छ। विष्णु पुराणका अनुसार नवरात्रिको व्रतमा दिनमा सुत्न निषेध गरिएको छ। एकै ठाउँमा बसेर फलफुल खानुहोस्। जस्तै गरी चालिसा मन्त्र, सप्तशती, चण्डीपाठ पढ्दा बोल्ने वा उठ्ने गल्ती भुलेर पनि गर्नु हुँदैन। नकारात्मक शक्तिहरूले पाठको नतिजा खोज्दछ। यसै गरी भोक मेटाउन धेरै मानिसहरू सुर्ती खाने गर्छन्, यो अत्यन्त ठुलो गल्ती हुनेछ। शारीरिक सम्बन्ध राख्दा तपाईँको व्रतको फल मिल्दैन। यस कारणले गर्दा यी चिजहरू हामीले विशेष ध्यान दिनुपर्छ र तपाईँको लागि यस्ता चिजबाट हामी जोगिनु पनि पर्छ। यो नवरात्रिको विशेष मैले तपाईँलाई जानकारी लिएर आएको थिएँ र आलस्य नगर्नुहोला र आलस्य भावबाट त्याग गर्नुपर्छ, सधैँ एक्टिभ रहनुपर्छ। कर्ज ऋण लिँदै हुनुहुन्छ भने यो नवरात्रिमा ऋण लिनु हुँदैन, कसैसँग पैसा लिनु हुँदैन, झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन, इमान्दारिताको पालना गर्नुपर्छ। मांस मदिरा आदि तपाईँले सेवन छुनु पनि हुँदैन, अभद्र शब्दहरू, उग्र शब्दहरू बोल्नु हुँदैन, आलस्यलाई त्याग गर्नुपर्छ। गलत सङ्गत, आफूभन्दा व्यक्तिहरू, दूषित व्यक्तिहरूसँग जोडिनु हुँदैन। घरमा आस्था राख्नुपर्छ र तपाईँको लागि माता रानीको लागि ध्यान गर्नुपर्छ। पूजा सामग्रीमा कुनै कमी नहोस्, पूर्ण रूपमा तपाईँले पूजा सामग्री जोड्नुपर्छ। सौभाग्य आदि सामानहरू मातालाई चढाउनुपर्छ, रातो चोलाहरू चढाउनुपर्छ, नराम्रो विचारबाट जोगिनुपर्छ। माता रानीलाई अन्देख गर्नुहुन्न, माता रानीको भक्ति र श्रद्धा भावसँग पूजा गर्नुपर्छ भनेर नवरात्रिमा बताइएको छ। यसै गरी पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, नवरात्रिको दिन हामीले अखण्ड दियो बाल्ने र माताको निरन्तर मन्त्र जप गर्यो भने अनेक प्रकारका ज्ञान, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ भनेर शास्त्रसहित बताइएको छ। यसै गरी सबैजनाले यो चिजलाई अवश्य गर्नुहोला। नवरात्रिको पहिलो दिनमा तपाईँलाई मैले के गर्ने भनेर जानकारी दिन्छु। 2081 साल असोज महिनाको 17 गते पहिलो दिन घटास्थापनाको सँगसँगै शैलपुत्री देवीको आराधना गरिन्छ। हिमालयका राजा हिमालयका घरमा जन्मिएकी हुनाले उनलाई शैलपुत्री भनिन्छ। पहिलो दिन नवरात्रिको व्रत राखेर माताको आशीर्वाद प्राप्ति गर्न चाहनुहुन्छ भने ठिकसँग व्रत राख्नु पर्दछ। माताको मन्त्र जप गरेर आशीर्वाद पाउन सकिन्छ। र आज म तपाईँलाई शैलपुत्रीका केही मन्त्रहरूको बारेमा पनि जानकारी दिन्छु, व्रत बस्ने र व्रत राख्नेहरूका लागि। र पहिलो दिनमा माता शैलपुत्रीलाई प्रसन्न बनाउनका लागि नवरात्रिको पहिलो दिन माता शैलपुत्रीलाई मन्त्रहरूद्वारा या देवी सर्वभूतेषु मा शैलपुत्री रूपण सस्तम नमस्ते साये नमस्ते नमस्ते नमः यो मन्त्रको तपाईँले जप गर्न सक्नुहुन्छ। ओम साम शैलपुत्री देव्यो नमः यो मन्त्रको 108 पटक जप गर्न सक्नुहुन्छ। यसै गरी माता दुर्गाको लागि तपाईँले ओम ह्रीं शिवाय नमः, ओम महाशक्तिये नमः, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। माता दुर्गालाई पहिलो दिन शैलपुत्रीको मन्त्रको जप गर्यो भने माताको आशीर्वाद कृपा अवश्य नै प्राप्ति हुन्छ। निरन्तर 108 पटक मन्त्र जप गर्नुपर्छ। यसो गरेमा तपाईँको धन धान्य सुख शान्ति समृद्धि आदि प्राप्ति हुनेछन्, ऐश्वर्य भाग्यको प्राप्ति हुनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म